मजाले झारझुर पारेर सफसफाइ गरेर म यो बोकेर निस्किँदैछु। हाल न। 8 जना नानीसँग 10 जना 2 तान्नु मानेन त गाडीले त। तँलाई अप्ठ्यारो हुन्छ भने आमामा, लु के नलागो।
Don't cry, baby.
आमामा, दुध सुरु भयो हाम्रो डिनर। लु आमामा। So hello guys, once again welcome back to my YouTube channel Saga Vlogs. अहिले म रुममा छु अनि हेर्नु नि वेदर पानी पर्दैछ भुसभुसे। म आज घर झरौँ भन्दैछु। विक डेजमा माथि आउँछु, विकेन्डमा घर झर्छु। अनि घर झर्ने क्रममा चाहिँ मैले यहाँ के सम्झेँ भन्दा चाहिँ धेरैलाई थाहा छ, आजभन्दा 1-1.5 वर्ष अगाडि, 2 वर्ष जस्तो अगाडि भने 2023मा मेरो एक्सिडेन्ट भएको थियो बाइकमा। त्यो भएर चाहिँ मेरो त्यति बेला खुट्टा बिग्रिएर म झन्डै अलमोस्ट 2023 भरि जस्तै म एकदम कस्तो भएको थिएँ भन्दा हिन्डुल गर्नु साह्रै नसक्ने भएको थियो। त्यो हुँदाखेरि चाहिँ मैले त्यति बेला थुप्रै सामानहरू जुटाएको थिएँ। मेरो बुढीले यहाँनिर हेर्नुहोस् ल जतन गरेर राखिराखिदिएको छ। ए यो वकिङ स्टिक हो, यहाँ एल्बोमा सट्टै यसरी हालेर यसो गरेर हिँड्ने हो। झन्डै म यो यसमा चाहिँ 3 महिना जस्तो हिँडेँ। अनि यो अर्को क्रचेस छ, त्यो बैशाखी भन्छ नि क्या, सबै बिचरा मेरो बुढीले जतन गरेर राखिराखिदिएको छ। ए सबै कन्डिसनको छ। यो मैले झन्डै यसमा चाहिँ म 3 महिना जस्तो हिँडेँ भनौँ न, दुईवटा गरेर 6 महिना 3 महिना जस्तो हिँडेँ। अनि मेरो यहाँ यो टोइलेट सिट पनि छ, यो पनि छ, यो पनि निकालिरहेको छु मैले। सबै एकदम राम्रो चल्ने खालको कन्डिसनमै छ। मैले यो चाहिँ स्क्रैपमा दिनु आँटेको थिएँ र पनि जतन गरेर राखिरहेको थिएँ। अनि आज चाहिँ मलाई के याद आयो भन्दा मेरो पहिलाको भिडियो हेर्नुभयो तपाईँले, मेरो साथी सुरज दर्जीको होइन, अनि त्यसको एउटा खुट्टा बिचरा इन्फेक्सनले गर्दा एम्प्युट गर्नु पर्यो। एकदम दुःख लाग्छ त्यो कुराहरू सम्झिँदा पनि, किनभने म आफैले पनि त्यो घाउ, त्यो दुखाइ, त्यो पीडा सहेर हुर्केको मान्छे होइन। 2023 भरि जस्तै मैले पीडा सहनु पऱ्यो। त्यहाँदेखि हिजो अस्ति खालि मैले मेरो इम्प्लान्ट रिमुभल गरेको तपाईँहरूले धेरैलाई थाहा छ होइन, खुट्टामा इम्प्लान्ट गरेको थियो, त्योहरू निकालेँ मैले तारहरू भित्रबाट। अनि मलाई त्यो पीडा, त्यो घाउ, त्यो चोटको पीडा अझै पनि मसँग ताजै छ। अस्ति त्योसँग बात गर्दाखेरि पनि त्यो सबै झलझली फर्केर आयो। अनि त्यति बेला त्यो डिफिकल्टिज जुन चाहिँ छ, जब आफ्नो हात खुट्टा केही हुँदाखेरि जुन चाहिँ त्यो गाह्रोपन हुन्छ, हौ त्यो सायद मैले जतिको अरू कसलाई त्यो अनुभव थाहा होला र होइन। अनि त्यो हुँदाखेरि चाहिँ मैले यो सबै सामानहरू चाहिँ आज म सुरजलाई लगिदिन्छु, मेरो साथीलाई। अब आइन्दा त सायद यस्तो खालके टेक्नु पनि नपरोस् भनेरै भन्छु योहरू होइन। अहिले त म मोटामोटी हिँडडुल गर्नु सक्छु। अब त्यसको त त्यस्तै छ कन्डिसन होइन, त्यसले त लाइफ टाइम जस्तो नै अब एउटा लट्ठी त सहारा लिनै पर्छ, त्यो भएर त्यसलाई जरुरत पर्छ, त्यसलाई खाँचो पर्छ भनेर चाहिँ मैले यो सबै सामानहरू पोको पारेर अब लगेर घर जाँदैछु। यो सबै कुरा देखाउँछु म आज तपाईँहरूलाई। अनि अर्को कुरा, मेरो बुढीले बिचरा यो रहरले चप्पल चाहिँ किन्यो, यो उसले यसको इच्छै पुरा गर्नु पाएको छैन। अन्त घरमा तल घरमा ल्याइदेऊ न यो मेरो पर्पल चप्पल भनेको भनेकै छ। सो यो पनि लगिदिन्छु। सबै पोको पारेर अब म निस्किँदैछु, हेर्दै गर्नु होला। दुःख सुख त्यस्तै हो, रमाइलो हुन्छ। Keep watching guys. ल यो मैले मजाले झारझुर पारेर सफसफाइ गरेँ। ल म यो बोकेर निस्किँदैछु। दिन पनि ठिकै खुल्यो अनि रुमबाट ठिकै निस्केको म। हेर्नु त। ल दार्जिलिङ मोटर स्ट्यान्ड आइपुगेँ म। हेर्नु न वेदर कन्डिसन, एकछिन खुल्ला हुन्छ, एकछिन ड्यामडुम हुन्छ, धन्न पानी चाहिँ परेको छैन। हेर्नु त वेदर कन्डिसन। मैले फाइनली नानीलाई टोपी हेर्दा हेर्दा पाएँ यो कलरको, यो झिक्दिनँ त के भयो। अलमोस्ट सकेँ मोटामोटी सपिङ गरेर नानीलाई लुगा किन्दै, टोपी किन्दै, मोजा किन्दै। अनि घरमा चाहिँ मैले यहाँबाट खास चिज लानुपर्छ। हेर्नुहोस् है के हो त्यो चाहिँ, खास चिज देखाउँदैछु, के होला गेस गर्नुहोस्। यो खास चिज चाहिँ लु त हालिदिनु त, आमाम दामी रहेछ नि हौ, काटिदिनु न मजाले। किलो त कसरी भयो? 360। बाबाले बिहान 6 बजीतिर फोन गरेर घर झर्छस् भने चाहिँ सुँगुर मासु लिएर आइज ल भनेको। खास हो यो चाहिँ हाम्रो राई लिम्बूको। ल पानी झरीले गर्दा गाउँको गाडी कम्ती आएको रहेछ, एउटा खालि आएको छ होला सायद। सुरजलाई लगिदिउँ भनेको यहाँ हालिदिउँ त, बिस्तारै हाल न। दुध किन्न आएको छु म यहाँ। यो बेच्ने हो?
के चाहिँ?
आमाम लु यो दुइटा पनि एड भयो, यो आमाको लागि बदाम। आमामामामामामा ल घुमपाट घुमपाट आइपुग्यो, पानी झरेछ अलिकति। अब यहाँबाट पनि सागसब्जी गरेर निस्किहाल्ने हो। यो मेरो बिल्लीको लागि क्याट फुड पनि किनिदिएको छु, 10 रुपियाँको एउटा प्याकेटको पनि पाउँदो रहेछ बिल्लीको लागि। लु फेरि थप्यो सामान। यस्तो छ है गाउँघरको गाडी, पानी पर्नु थाल्यो। अलिकति मिलाइदिउँ त सामान। छोड्दैछ छोड्दैछ, गन्ध आउँदैछ है, भुजा खाएको हो कि के हो यो? ल खाँदा खाँदा हुँदै भए पनि आइपुग्नु आँटेको हामी। ड्राइभरसँग 4जना, यहाँनिर 4जना 8जना, नानीसँग 10जना, 2जना नानीसँग, यहाँ हामी 6जना, 16जना रहेछ टोटल हामी यहाँ गाडीभित्र।
सबिन भाइ म यतै झर्छु ल। म पनि झर्छु ल भाइ। माथि उकालो छ नि।
कुकुरसँग 17जना। भएको छैन भएको छैन, एउटा पाएन। कस्तो अप्ठ्यारो जग्गामा गाडी नचाहन पानेर हेर्नु न, कस्तो अप्ठ्यारो जग्गामा रोक्यो नि त गाडी, तान्दै तानेन।
खै लु लु दुईटा लगाएको छु, उतापट्टि पनि लगाएँ।
एउटा छ अझ एउटा होइन, उता लाग्छ छैन। ए चढ्न त्यो गाडी त उकालो।
ल ल ल
आमामामामा। अलिकति ब्याक गर्नु, ब्याक गर्नु, ब्याक।
अलिक पछाडि आऊ, पछाडि आऊ, यहाँ तल लगाउँछु म बुट्टा।
अलिक अलिक आएर, अलिकति आएर अलिक ताप्नु न भइहाल्छ।
यहाँ अलिक उकालो पऱ्यो नि त यहाँ।
यस्तो छ अवस्था बाटोको। खास चाहिँ माथिबाट हो बाटो हाम्रो चाहिँ, माथि कन्स्ट्रक्सन चलिरहेकोले गर्दा हामी यताबाट घुमेर आउनुपर्छ यस्तो। त्यो भएकोले गर्दा चाहिँ यहाँसम्म त आइपुग्यौँ नि मोटामोटी। गाउँघरको वातावरण देख्न सक्नुहुन्छ तपाईँले, हरियो रमाइलो भइरहेको छ। गाडी नतानेर सबै पेसेन्जर उत्रेर हिँड्नु अब एकछिन यहाँसम्म। यहीँ माथि हो, माथि डाँडा गाउँ हो, गैरी गाउँ चाहिँ यहाँदेखि उतापट्टि पर्छ। ल र त तानेको छैन नि त ऊ, के भयो तान्नु मानेन त गाडीले त। ल माथि डाँडा गाउँबाट पुऱ्याइदिने अरे नि त, हामी हिँडेरै जानु पऱ्यो त अन्त, उहीँ उत्रेको भए पनि हुन्थेछ है सबजना। त्यही त।
सामान मात्रै
ल डाँडा गाउँबाट लगिदिएको अरे, हामीलाई हिँडेरै जानु पर्दैछ पेसेन्जर त सबजना है। ल आइपुग्यौँ जसो तसो त। यस्तो हो भुक्ने। खै झिक्दिन त त्यो, सब भिजेछ नि है, एकछिन थुप्रोको भिजेछ नि। हुन्छ हुन्छ सबिन दा, ल जानुहोस् है सबैजना। हुन्छ अङ्कल, सोमबार भेटौँ अब उता अङ्कल। ल त्यो घरमै छ होला है सुरज है,
कहाँ छ?
लगेको छैन होइन यता कहीँतिर डक्टर चेकअपतिर?
लगेको छैन कहिले एकताल चेकअप फेरि।
ए म त छैन भने फेरि भेटिँदैन होला भनेर त पापा आउनुभयो मलाई हो ल्याउनु। खास चाहिँ यहाँ उत्रिन्थेँ म गाडीमा, उहाँबाट चाहिँ गाडी नचढी हिँडेर आउनु पऱ्यो नि त। ल म अब सिधै यो दिनु जान्छु, पापालाई चाहिँ घर पठाइदिँदै गर्छु सामान। लु पुऱ्याइदिँदै गर्नु त्यो, ल यो पुऱ्याइकन आउँछु म। अँ सबै लेख्छु। ल पापाले फाक्छ भनेको थियो कि त्यो ल्याउनु यहाँसम्म आइपुगेछ। म यो दिइराख्नु पऱ्यो बिचरा, प्याथुत भएछ भने मजाले प्याकिङ गरेर ल्याएको थिएँ। ल त्यसलाई अलिकति खानेकुरा पनि ल्याइदिएको छु, यो लगेर जाँदैछु। कहाँ गयो त्यो पछि पछि? ल कुकुरले पछ्याउँदैछ यसले। सुरज ओइ सुतिरहेको छस्?
हो तँलाई यो ल्याइदिएको छु ल मैले, त्यो टोइलेट गर्दा बस्नेहरू। ल हिँड्ने बैशाखीहरू पनि छ, एउटा खालि लौरो पनि छ। ल यो तैँले खानुहुन्छ हुँदैन यसो विचार गरेर खानेकुरा पनि ल्याइदिएको छु। कस्तो छ साइले? ठिक छस्? हत्तु भयो नि। बडा हेर्नु त बडा। लु यो टेक्नेहरू तैँले पछिसम्म काम लाग्छ नि त तँलाई, यो एउटा खालके पनि छ हो, जस्ता त्यस्तै छ। यो पछि चाहिन्छ एउटा भए पनि तँलाई। यो बलियो छ, बलियो छ यो। ए यो यसरी फिजाउनु त बडा। यहाँ चाहिँ यहाँ ख्याप्पै हाल्नुपर्छ तर ल, यसरी यहाँ हाल्नु। ए यो इजी हुन्छ हेर्दै, सजिलो हुन्छ तँलाई बस्नु। सबै राम्रै छ कन्डिसन डल्लै। ल यो चाहिँ दुइटा हो टेक्ने, तेरो पछि त्यो खिँदै गयो भने यो चला, यो एउटा खालि हो, यो कुइनामा सट्टै हाले यसरी टेक्ने। के हो भइहाल्छ नि, यसलाई चाहिन्छ नि त अब त्यसलाई सधैँभरि, हो कि भन् त। टेक्ने बेगर तँलाई अलिक असुविस्ता हुन्छ है। सबै छ यहाँ, दामी छ कन्डिसन। ल हो निकाल त सबै सिसामै प्याकिङ छ यो डल्लै। यसको अलरेडी छ यहाँनिर पनि, तर पनि चाहिन्छ भनेर ल्याइदिएको मैले, यसलाई चाहिन्छ। यी देखिस् यो सर्टै त्यहाँ यसरी हिँड्दा हो हौ त्यसरी। अझै तँलाई बैशाखीले नै सजिलो हुन्छ नि, त्यही चला हो। ल तँलाई अप्ठ्यारो हुन्छ भने दुइटाले नै दुइटै चला। ल ल्याइ पुऱ्याइदिएँ यसलाई चाहिँदो सरसामानहरू। लु गएँ म ल बडा। ल हुन्छ बडा। लु दुईजना बिचरा बाउ छोरा खालि छ हो, स्याहार्नु राम्रोसँगले ल। एउटै छोरा छ। लु निस्केको म, बस है सुरज। ल लु आज चाहिँ दिउँसै आइपुगेँ हो घर, अलिक छिटो आइपुगेँ आज चाहिँ। अनि सुरजलाई त्यो सामानहरू ल्याइदिएको, बिचरा पापा पनि खुसी हुनुभयो। मलाई घरबाटै आमा पापाले नै सहायता गर्नु भन्ने खालको प्रकारले चाहिँ भनिरहनुहुन्छ नि त कसैले केही पर्दाखेरि। अनि मैले कसैले सहायता पुऱ्यायो भने आमा पापा पनि खुसी हुनुहुन्छ। मलाई घरबाटै त्यो कुरामा फोर्स गर्छ, पुस गर्छ। ल आइपुग्यो घर। आमामामामा के गर्दैछौ? नयाँ हाफ प्यान्ट लगाएर। ल मेरो बुढी हेर्नु त हो। ठिक छ?
ठिक छ नि हौ।
ल हिँड। खोइ भाइ, ल घर आइपुगेँ। ल आमामा, ल के नलागोस्। ल ल आइछला मेरो छोरा, हल्ला गर्नु पनि टेन्सन छ। भाइलाई मैले लुगाहरू ल्याइदिएको छु ल, के के ल्याइदिएको छु झिकाउ न त्यहाँनिर।
के हो? ए हो, बाई समोसा अब खानुपर्छ समोसा।
ल खौ के के छ ती त्यो सामानहरू ल्याइदिएको थिएँ, के के छ ती।
यो उयो आएछ नि त है नानीको।
सब्जीहरू पनि ल्याएको थिएँ आमा। ल आइछ ल, यहाँ आइज है लिली, यहीँ छ, यहीँ चाहिँ यत्रो भइसकेछ यो। फाक्सा छ एउटा तपाईँले भनेको, एउटा बुहारीले खाने मासु ल्याइदिएको छु दुई थरीको। चिया बनाउनु त पनि दुध ल्याएको छु मैले।
ल
सुरजलाई त्यो मेरो पनि भएको डल्लै ल्याइदिएँ ल सामानहरू, बिचरा खुसी भयो।
ए ल
त्यो एउटा यस्तो टेक्ने कुइनामा यसो गरेर टेक्ने थियो नि, त्यो पनि देखेर खुसी भयो हो।
अँ
यसो ट्राई गरिहिँदै थियो, सकि नसकी त्यसले कहाँ सक्छ है, एउटा खुट्टा त उयो भइरहेको छ बिचरा। सकिनस् भने दुइटाले हिँड ल भनिरहेको छु त्यो।
ए त्यसको छैन रहेछ र बैशाखीको।
होइन बैशाखी त छ कि त्यसको, र पनि त्यसलाई त चाहिरहन्छ नि त अब त अन्त।
अँ चाहिन्छ।
त्यो आर्टिफिसियल खुट्टै लगायो भने पनि बैशाखी त चाहिन्छ नि त।
अँ
त्यो टोइलेट बस्ने पनि ल्याइदियो हो। यसले त अब सजिलो हुन्छ नि मलाई भन्दै थियो आमा बिचरा।
मस्याएको हुन्छ नि, ठिकै छ।
होइन त्यो सबै ठिकै छ। लु आज फाक्सा हुन्छ, भोलि आमाहरूको दोकानको लागि ल्याइदिएको यो बिरालोको खानेकुरा। तिम्रो खानेकुरा ल्याइदिएको छु ल मैले। क्या मजाको आँखा छ नि यसको, खैरो कलर। एक कुरी माग्छ। ल भित्र देखाउँछु है तपाईँलाई। ल नानीको लुगा मैले ल्याइदिएको के के ल्याइदिएको छु हेर त, के के ल्याइदिएको छु देख्यौ? ए
नानी don't cry baby. हाँस पापा पापा हेर त, पापा पापा कौन हो भएन न?
है दुध आयो है,
अन्त अस्ति त्यत्रो दुध उयो भयो।
हेर त म ल्याइदिन्छु
कलर दामी नै रहेछ त अन्त।
चाहिन्छ है।
ट्राउजरसँगै।
शीतल खालके कटनको हो।
दामी है।
खै टोपी टोपी
टोपी दिएको नि, टोपी दामी पाएँ नि।
भोलि लगाइदिनुपर्छ।
मैले अघि दोकान बिमलाङ्गीकोमा सोधेँ हो, नानीको उयो छ भनेको छैन।
अब मजा लगाइदिन्छु।
ए मजा।
यो कस्तो दामी है टोपी, मन पऱ्यो है यो।
दामी यस्तो दादा हेर्नु मैले
ए रातै खाली थियो नि त नि, आज चाहिँ आइपुगेछ।
दामी रहेछ।
जोडी दुई जोडी 3 4।
2 3 पापा उयो गर्दैछ तल मासु।
मासु भेटेर फेभरेट भेटेर बिजी छ बाबा।
सुँगुरको मासु भेट्यो भने त अब पापाले त फेरि
ल यो रोटी दिएको त, सेलरोटी।
पापाले मलाई के त्यो 1.5 केजी मासु भनिदिएको छु ल सुँगुरको भन्दै थियो मलाई पापाले।
ल ल सेलरोटी, अब हाम्रो एकछिन पार्टी हुन्छ है।
सुँगुरको मासु, सुँगुरको मासु भेट्यो भने त
ल लु चेयर्स। आमामा, ल दुधसँग सेलरोटी के के छ। ल
आज त आमाले पनि दुध खान खायो नि त।
आज खाएको आयामा फाट्दा रहेछ नि त।
फाट्यो नि त।
खै त सुत्यो फेरि हाम्रो छोरा।
फाट्छ त दुध आमा।
अस्ति दुध फाट्यो बिहान फाट्छ नि त।
भोलिसम्म बिहानसम्ममा फाट्दा रहेछ कि अन्त खाइदिइहालेको दुध। ल
बुहारी खानु
सपना लाग्छ नि।
डाक्टरले चाहिँ ठिक्क चारजना
होइन खान म खाँदिनँ,
खाँदैन,
खाऊ न।
मलाई मन पर्दैन। दुध एउटा सक्छ।
एउटा खान्छु होला।
ल आमामामा
ए समस्या
खुसी भयो दुईजना। पापालाई उहाँ छुट्टै राखिदिएको छौँ। पापा तल के गर्दैछ अरे आमा? मासु सुमसुमाउँदैछ।
मासु उयो स्याहार्दैछ। सुँगुरको मासु खान्छु भने सुँगुरको मासु ल्याइदिएको छ कि अन्त सुँगुरको मासु भनेपछि फेरि भुत्तुक्कै छ हो।
हो
ससुरा बुहारी
सुमसुमाएको सुमसुमाएकै है दुईजना फेरि हो।
सासु र बुहारी
मजा टोपीलाई हाम्रो भाइले आइसला क्या दामी देख्यो है।
त्यो टोपीले धेरै देखायो भाइलाई, देखायो भाइ के देख्यो टोपीले?
लु पापाले अघि 7 बजी दम्साएर पनि अब पापाको ड्युटी नानी हेर्ने, अब हामी गएको खानु।
भात भन्ने चाहिँ कुरो कस्तो हुन्छ?
अब हामी खानुपर्छ।
ए लिली लड्छ यहाँ आइज। अब डाइट खाने हो। आमा ताबा हेरिहाल्नुहोस् दुङदुङे। ल अब चाहिँ यहाँ गुड एप्स। आमा हेर त तिमीलाई त थुक आउँछ उयो हेर्दा।
ल तिमीलाई
आमा
आमा देख्नु त यो
ल ल लु हाम्रो रेडी सुरु भयो, सुरु भयो हाम्रो डिनर।
वाउ मेरो खुर्सानी
लु आमामा हेर त, ल खाइदेऊ त।
बहिनी लिएर आउँछु
डिनर
होइन।
अचार सचार बनाएन, ल पिरो त खाँदैन
ल त बा म चाहिँ मजाले खाइदियो।
डरै भयो।
इ आमामा यो त झन् जुलुम छ।
दादालाई यस्तो मन पराउँछ भनेर।
यस्तै मनपर्छ मलाई, लामो लामो। लु खाएँ है। सानो दामी भएन त हौ, मिठो रहेछ नि हौ। अन्त यसको बसाउनु।
मासु दामी छ है।